नमस्कार साथीहरू, आज साताको अन्तिम दिन अर्थात् बिहिबार मार्केट एनालाइसिस लिएर तपाईहरुलाई उपस्थित भइसकेको छु र आज मार्केटमा केही करेक्सन पनि देखियो। लगभग हेर्नुहुन्छ भने लगभग 10 अङ्कको मार्केट करेक्सन भएर 2615 आएर क्लोजिङ दिएको छ। इन्टरडेमा अलिकति तलसम्म पनि लगभग 2608-9 को रेन्जसम्म पनि मार्केट झरेको थियो र लास्टमा केही अलिकति रिकभरी भएर 2615 आएर मार्केटले क्लोजिङ दिएको छ। के रह्यो त यो सातामा ओभरअलमा मार्केट र आगामी साताको लागि कस्तो खालको स्ट्र्याटेजी लिन सक्छौँ भन्ने कुराहरू आजको यो भिडियोमा हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। विथ तपाईँहरूले गर्नुभएको हिजोको भिडियोमा कमेन्ट्सहरू पनि हामी रिप्लाई चाहिँ गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। ओभरअलमा आज मार्केटको बारेमा के कस्तो भयो त्यो कुराहरू गरौँ है। आज 2615 आएर मार्केट क्लोजिङ हुँदा -10 अङ्कको के थियो, गिरावट थियो। आज पनि मार्केट सुरुवाती चरणबाट केही घटिसके पछाडि साइडवेज जस्तो देखिन्थ्यो र लास्टमा चाहिँ अलिकति पुल ब्याक भएको थियो मार्केट हैन। अनि आज सबैभन्दा बढ्ने टप गेनरमा हेर्नुहुन्छ भने स्वस्तिक लघुवित्त अहिले 3097मा पुगिसकेको छ। रेगुलर सर्किटमा छ यो, अहिले आइपिओबाट लिस्टेड भएको कम्पनी रेगुलर सर्किट लागिराखेको छ भने अर्को दोस्रोमा एसवाई प्यानल पनि लगभग सर्किट लेभलमा कारोबार भएको छ भने आज लास्टमा भए पनि सिन्धुले एउटा सर्किट लेभलमा कारोबार गरेको छ। अनि त्यस पछाडि सिवाइसिएल हैन, अनि एसएपिडिबिएल पनि राम्रो बढ्न सफल भएको छ। अब यसरी बढिरहँदा तपाईँले टप टर्नओभरमा हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै कारोबार भएको कम्पनीमा बिएचपिएल फर्स्टमा छ, राडी सेकेन्डमा छ, बिपिसिएल थर्डमा, एनजिपिएल र एसएपिडिबिएल चाहिँ 4, 5 फिफ्थमा रहेको छ भने लगभग चारवटा कम्पनी त हाइड्रो पावर सेक्टरकै रहेको छ जुन टप टर्नओभरमा आजको दिनमा देखिन्थ्यो। र आज पोजिटिभ कुरा के थियो भने आज मार्केटमा भोल्युम बढेको थियो। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, कहिलेकाहीँ 3.5 अर्बको भोल्युम आउँदाखेरि भोल्युम एटलिस्ट 4.5-5 अर्बको भोल्युम आउनुपर्छ भनेको थियो भने आज 4.57 बिलियन्सको भोल्युम आएको थियो भनेपछि 4.5 अर्बभन्दा माथिल्लो भोल्युम आएको थियो। भोल्युम चाहिँ बिस्तारै इम्प्रुभ हुँदैछ, भोल्युम बिस्तारै बढ्दैछ, मार्केट ओभरअलमा ठिकै छ, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरमा भयो त भन्दाखेरि आज लगभग धेरैजसो सेक्टरमा केही रेड भयो भने आज हरियो हुनेमा एउटा ट्रेडिङ सेक्टर केही हरियो, नन लाइफ पनि सामान्य भए पनि हरियो र होटल टुरिज्म सेक्टर चाहिँ हरियो देखियो भने घटेको सेक्टरहरू पनि त्यस्तो ठुलो गिरावट छैन। एउटा लाइफ इन्सुरेन्समा अलिकति गिरावट देखियो, 89 पोइन्टले गिरावट देखिएको रहेछ र अरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्क जम्मा 7 पोइन्टको गिरावट छ, ओभरअल इन्डेक्स फाइनेन्समा 36 पोइन्टको गिरावट छ र ब्याङ्किङमा त जम्मा 3 पोइन्टको मात्रै, -3 पोइन्टको मात्रै गिरावट छ। भनेपछि ओभरअलमा यो साता मार्केट ओभरअलमा एउटा साइडवेज जस्तो रह्यो है। ओभरअलमा हेर्नुहुन्छ भने साइडवेज जस्तो प्याटर्न चाहिँ देखियो मार्केटमा है। र अब आगामी साताको लागि के होला त, के यही टप बनाएर अस्ति 2630 जुन टप बनायो मार्केटले त्यही टप बनाएर मार्केट तल घट्न खोजेको अथवा चाहिँ स्टिल मार्केट अपट्रेन्डमै छ, हायर हाईमै छ भन्ने कुराहरू अबको एनालाइसिसमा हामी हेर्नेछौँ है त। तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास चाहिँ गर्नुहोला। र अहिले हेर्नुहुन्छ भने के छ त भन्दा यो जुन 50 दिनको है, 50 दिनको यामेलाई के गरेको थियो त भन्दा रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तल आएको छ, तर 20 दिनभन्दा चाहिँ स्टिल माथि नै छ है। यो यामे भन्दा चाहिँ स्टिल चाहिँ मार्केट के छ त भन्दाखेरि मार्केट माथि नै छ है। भनेपछि यो जोनमा छ भनेपछि ओभरअलमा हेर्नुहुन्छ भने केही साइडवेज प्याटर्न नै देखिन्छ मार्केटमा है। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेजमै देखिन्छ र भोल्युम चाहिँ इन्क्रिज छ। अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ, मेजर ट्रेन्ड जुन हामीले भन्छौँ, मेजर ट्रेन्ड चाहिँ हायर हाईमै छ हैन। हायर हाई के डाउ थ्योरी अनुसार पनि हामी हायर हाईमै छौँ। जबसम्म यसले 2580लाई ब्रेकडाउन गरेर तल आउँदैन तबसम्म हामी पोजिटिभमै रहन सक्छौँ, स्टिल हामी पोजिटिभमै हुन सक्छौँ है। र अब त्यस पछाडि अरू कुराहरू रह्यो, जस्तो हामी पिभोटबाट हेर्छौँ भने पीलाई चाहिँ फेरि पनि के गर्यो त भन्दा एउटा रेजिस्टेन्स बनाएको छ। पहिला पनि यो पीलाई रेजिस्टेन्स बनाएर त्यहीँबाट करेक्सन आयो, अहिले पनि पीलाई नै रेजिस्टेन्स बनाएर त्यहाँबाट करेक्सन आएको छ। अब यदि मार्केट यहाँबाट बढ्नु रहेछ भने सन्डे मन्डे नै यो पीलाई ब्रेकआउट गरेर अथवा 2625 भन्दा चाहिँ माथि हुनु पर्यो मार्केट है। 2625 भन्दा माथि जस्तै हिजो पनि जान खोज्यो तर सस्टेन हुन सकेन हैन। अब एउटा विकले चाहिँ छोयो तर चाहिँ सस्टेन हुन सकेको थिएन। आज ओपनिङ अलिकति माथिबाट ओपनिङ भएको थियो, तल क्लोजिङ चाहिँ के आयो भन्दाखेरि 2615मा आएर क्लोजिङ दिएको छ है। तर ओभरअलमा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन मार्केटमा हेर्दा। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले आरएसआईबाट हेर्नुहुन्छ भने यसले चाहिँ एउटा बाई सिग्नल दिएर फेरि सेल सिग्नल जस्तो यहाँनिर अलिकति कन्फ्युजन क्रिएट गरेको छ, तर पनि हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। आरएसआई 50 भन्दा माथि नै छ है, 50 भन्दा माथिकै जोनमा छ, त्यस कारणले गर्दा त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। यहाँनिर हेर्नुहुन्छ भने त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी पनि म दिन चाहन्छु। तपाईँ पनि हाम्रो क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले यहाँनिर देख्नु भएको छ वाट्सएप नम्बर, यो नम्बरमा डाइरेक्टली अब तपाईँहरूले कल म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपको लागि हो भने चाहिँ तपाईँहरू यसमा चाहिँ म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। अथवा हाम्रो पर्सनल फेसबुक, मेरो पर्सनल फेसबुक पनि तपाईँहरूलाई यहाँ प्रोफाइल पनि देखाइरहेको छु, सङ्कल्प ढकालमा गएर तपाईँले डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा अब अन्य मार्केटसँग अपडेटहरू कुन कम्पनीको के भइरहेछ त्यो अपडेटहरू लिन चाहनुहुन्छ भने स्टक गुरु भन्ने फेसबुक पेज छ, त्यसलाई पनि भिजिट गर्न नबिर्सनु होला है त। र अब हामीले हेर्नुपर्ने के छ त भन्दाखेरि मार्केटको ट्रेन्ड के छ त भन्दाखेरि स्टिल यहाँबाट हेर्नुहुन्छ भने हायर हाईमै छौँ हामी। जबसम्म यसले 2580लाई ब्रेकडाउन गरेर तल आउँदैन भने हामी केमा छौँ, हायर हाईमै ट्रेन्डमा छौँ, बुलिस ट्रेन्डमै छौँ, पोजिटिभ ट्रेन्डमै छौँ, हामी आत्तिनु पर्दैन। हो मार्केटमा उतार चढाव हुन्छ, तर त्यस्तो आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। यो रेन्जसम्म चाहिँ हामी पहिला पनि यहाँबाट सपोर्ट लिएर गएको, यदि यसले 2580लाई पनि ब्रेकडाउन गरेर तल आयो भने लोवर हाई र लोवर लो हुनसक्छ, त्यसले चाहिँ अलिकति थप गिरावट लम्बिन सक्छ। तर आगामी साता यो रेन्जलाई ब्रेकडाउन गरेन भने चाहिँ हामी स्टिल पोजिटिभै हुन सक्छौँ। यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिराखेको छ, त्यो कारणले गर्दाखेरि त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन यो प्राइस च्यानललाई ब्रेकडाउन नगर्ने बेलासम्म। अब यसैलाई अलिकति सानो टाइम फ्रेमबाट म तपाईँहरूलाई देखाउँछु। सानो टाइम फ्रेममा के देखियो त भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण छ। हामी क्विक डिसिजन लिनका लागि माइनर टाइम फ्रेमबाट चाहिँ एनालाइसिस गर्न सक्छौँ। म आवरली टाइम फ्रेमबाट देखाउँछु है। अब आवरली टाइम फ्रेममा के थियो त भन्दाखेरि जस्तो यो प्राइस च्यानललाई मैले अहिले गरिदिएँ, यसलाई ब्रेक गरेको थियो है, पहिलाको हाईलाई ब्रेक गरेर चेन्ज अफ क्यारेक्टर दिएको थियो। अझै पनि हामी कहाँसम्म चाहिँ माइनर टाइम फ्रेम पनि तपाईँले हेर्नुहुन्छ भने यो रेन्ज 2609 है, 2609लाई ब्रेकडाउन नगर्ने बेलासम्म चाहिँ हामी आवरली टाइम फ्रेममा पोजिटिभै हुन सक्छौँ, हायर हाई नै हो भनेर बुझ्न सक्छौँ। जब यसले यो टाइम फ्रेममा यहाँ हाई बनायो, यो लो बनाएर योभन्दा पनि तल आयो भने आवरली टाइम फ्रेममा नेगेटिभ हुन्छ। अब यहीँबाट पोजिटिभ भएर जान्छ भने फेरि पनि हामी के हुन सक्छौँ, हायर हाईकै ट्रेन्डमा हुन्छौँ, जसलाई हामी पोजिटिभ मान्न सक्छौँ आवरली बेसिसमा हेर्दाखेरि है। आवरली बेसिसमा मार्केट नेगेटिभ भइसकेको छैन, किनभने सबैभन्दा छिटो क्विक डिसिजन दिने भनेको आवरलीले हो। आवरलीमा हामी नेगेटिभ छैनौँ भनेपछि त डेलीमा अझै पनि नेगेटिभ हुने कुरा भएन है। अनि त्यस पछाडि म विकलीमा पनि देखाउँछु हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ मार्केटमा देखिँदैन है। अब विकलीमा हेर्नुहुन्छ भने के छ त, विकलीमा पनि तपाईँले हेर्नुहुन्छ भने क्लियरली हामी हायर हाईकै ट्रेन्डमा छौँ। यहाँ पनि जस्तो यहाँ जस्तो ट्रेन्ड देखिएको थियो अलमोस्ट यहाँ पनि त्यस्तै खालको ट्रेन्ड चाहिँ। विकलीमा एउटा रमाइलो कुरा के भएर छ भने तपाईँले यहाँनिर देख्नुहुन्छ यो रेन्जबाट बढ्यो एउटा बुलिस माराबुजु विकलीमा बन्यो, त्यस पछाडि दुईवटा अलिकति रेड बन्यो, फेरि एउटा डोजी टाइपको क्यान्डल बन्यो, अनि फेरि बुलिस माराबुजु बन्यो। अब यहाँनिर पनि फेरि के भयो त भन्दाखेरि त्यस्तै क्यान्डल बन्यो। अब सम्भवतः अर्को हप्ता फेरि यस्तै खालको एउटा बुलिस माराबुजु क्यान्डल पो बन्छ कि होइन, लेसी फेरि यो चाहिँ एउटा इमेजिन मात्र हो है, होइन। यताको ट्रेन्ड हेर्दाखेरि, यो ट्रेन्डहरू हेर्दाखेरि चाहिँ यस्तै खालको क्यान्डल बन्छ कि भन्ने एउटा सम्भावना पनि देखियो। विकली बेसिसमा त झन् हामी एकदमै पोजिटिभ भएर हेर्न सक्छौँ। विकली बेसिसमा चाहिँ साप्ताहिक रूपमा हेर्दा ओभरअलमा विकमा हेर्नुहुन्छ भने एउटा पोजिटिभ खालको सेन्टिमेन्ट नै मार्केटमा देखिन्छ। अब विकली बेसिसको आरएसआई हेरौँ पहिला है। विकली बेसिसमा आरएसआई कति छ, कतिमा छ? विकली आरएसआई हेर्नुहुन्छ भने अहिले कतिमा छ, 48 रेन्जमा छ, ठिकै नै छ होइन। तपाईँले अरू इन्डिकेटरहरू लगाएर हेर्नुहुन्छ भने पनि विकली बेसिसमा चाहिँ त्यस्तो नेगेटिभ हुनुपर्ने कुराहरू चाहिँ केही पनि देखिँदैन। ओभरअलमा साप्ताहिक रूपमा हेर्दा पनि मार्केट पोजिटिभ नै देख्न सकियो है। ओके, ल अब हामी अलिकति एनालाइसिस गर्छौँ र त्यस पछाडि एक दुईवटा सेक्टर एनालाइसिस गरिसके पछाडि अनि नेक्स्ट भिडियोमा म तपाईँलाई डिटेलमा सेक्टर एनालाइसिसको भिडियो चाहिँ प्रस्तुत गर्नेछु। तपाईँहरूले पनि कुन सेक्टरको भिडियो हेर्न चाहनुहुन्छ, कुन सेक्टरको डिटेल एनालाइसिस हेर्न चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है त साथीहरू। कमेन्ट गर्नुहोला सेक्टरको डिटेलमा तपाईँहरूलाई त्यो सेक्टरको चाहिँ देखाउँछु। अब यहाँबाट अघि नै मैले भनिहालेँ, यो प्राइस च्यानल अन्तर्गत तपाईँले हेर्नै पर्ने हुन्छ कि यहाँबाट यसले सपोर्ट लिएर फर्केको हो होइन।
यहाँबाट एकदमै राम्रो सपोर्ट लिएर फर्केको गएको मार्केट हो यो होइन। त्यस कारणले यसलाई ब्रेकडाउन, यो भनेको 2600 होइन, लगभग 2600 चाहिँ एउटा इन्स्टेन्टली तत्कालको सपोर्ट भयो र त्यस पछाडिको मेजर सपोर्ट भनेको 2580 भयो हो। त्यो 2580लाई पनि ब्रेकडाउन गर्यो र बाई the way मार्केट अब अल्टरनेटिभ के हुनसक्छ त भन्दा यसलाई नै ब्रेकडाउन गरेर तल आयो, यसरी यहाँबाट पनि तल आयो भने चाहिँ मार्केटले फेरि पनि लोवर हाई लोवर लो दिने श्रृङ्खला चाहिँ हुनसक्छ। त्यस कारणले त्यति बेला चाहिँ अलिकति हामी अलर्ट हुनु पर्यो है, नत्र चाहिँ अहिले तत्काललाई हामी आत्तिनु परेन। तपाईँहरूले यो रेन्जमा चाहिँ केही न केही होल्ड पोजिसन तपाईँहरूले लिनुभएको छ भने होल्ड पोजिसन र केही करेक्सनको बेलालाई चाहिँ एउटा एकुमुलेसन जोनको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। ओके, र अब आज अलिकति पोजिटिभ भएको एउटा सेक्टरको कुरा गर्छु म, अनि त्यस पछाडि अरू सेक्टरहरूको पछि कुरा गरौँला। जस्तो आज अलिकति हरियो भएको नन लाइफ इन्सुरेन्सलाई हेरौँ है त, निर्जीवन बिमा कम्पनीलाई, नन लाइफ इन्सुरेन्सलाई हेर्छु। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। र तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ, तपाईँहरूलाई थाहै छ होला। रेगुलर तपाईँहरूले हामीलाई हेर्नुहुन्छ भने भोलिको भिडियोमा तपाईँको कमेन्टको रिप्लाई आउँछ साथीहरू है त। ओके, र अब आज हेर्नुहुन्छ भने के देखियो त भन्दा नन लाइफ चाहिँ केही पोजिटिभ हुन चाहिँ खोज्यो होइन, यो रेन्जमा छ। अब स्टिल यो पनि अझै ट्रेन्ड चाहिँ बिग्रिसकेको छैन, लोवर हाई र लोवर लो थियो, अहिले हायर हाई र हायर लोमै छ है, हाई नै छ स्टिल। र यहाँबाट यदि बढेर जान्छ, मैले पहिला पनि भनेको छु यो रेन्जलाई ब्रेक गर्छ भने है, अहिले कतिमा छ 10,854को रेन्जमा छ, लगभग 10,900को रेन्जभन्दा माथि बस्छ भने त्यसको टार्गेट भनेको फेरि पछिल्लो टार्गेट भनेको लगभग 11,370-75सम्मको टार्गेट चाहिँ नन लाइफमा पनि हेर्न सकिन्छ। अहिले इन्सुरेन्स सेक्टरमा अलिकति माहौल किन पनि क्रिएट छ भन्दाखेरि इन्सुरेन्सहरूको अहिले डिभिडेन्ड लाभांश वितरण गर्ने सिजन हो। अहिले तपाईँहरूलाई थाहै छ विभिन्न कम्पनीहरूले अहिले राम्रो लाभांश चाहिँ वितरण गरिराखेका छन् इन्सुरेन्स कम्पनीहरूले, तपाईँहरूले देखिराख्नु भएको छ हो। त्यो कारणले गर्दा पनि सेक्टरमा हुनसक्छ र नन लाइफमा त्यही अलिकति आन्दोलन पछाडि अलिकति मारमा परेको हो, तर पनि अब लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने यो रेन्ज चाहिँ ठिकै हुनसक्छ, त्यस्तो डराउनु पर्ने जोनको रूपमा चाहिँ नबुझ्दा हुन्छ है। ल, अब भोलिको भिडियोमा इन डेप्थमा म तपाईँहरूलाई एनालाइसिस गर्नेछु सेक्टरको। आज म तपाईँहरूको स्टकको बारेमा हेर्छु है त साथीहरू। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है, केपिसिएल। ल, अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति यसको ओभरअल ट्रेन्ड भनेको अलिकति डाउन ट्रेन्डमै छ है। अहिले कतिमा छ, 543को रेन्जमा छ। यसमा पनि अलिअलि बढ्छ भने लगभग 560तिरको चाहिँ फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडि पनि बढ्यो भने 580लाई चाहिँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ केपिसिएलमा है। प्रधान कुमार गङ्गाजीले एमएनबिबिएलको टार्गेट कति राख्न भनिदिनुहोस् भन्नुभएको छ। एमएनबिबिएल मुक्तिनाथको है त। अब मुक्तिनाथ पनि यहाँबाट अलिकति पोजिटिभ हुन खोजेको छ। अब एकदमै सर्ट टर्म टार्गेट राख्ने हो नि त 360 हो र त्यस पछाडिको टार्गेट भनेको तपाईँको 380सम्मको सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। थर्ड टार्गेट भनेको 400 हेर्न सक्नुहुन्छ है मुक्तिनाथलाई पनि। एनजिपिएल के गर्ने पनि भन्नुभएको छ उहाँले, एनजिपिएल है। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, त्यसको टेक्निकल एनालाइसिस हेर्नु मन छ भने कमेन्ट गर्नु होला है त। भिडियोलाई लाइक गरेर कमेन्ट्स गर्नु होला। अब एनजिपिएलमा पनि ठिकै छ, एउटा अलिकति अहिले अलिकति करेक्सनको माहौल चाहिँ देखिया छ होइन। एउटा टप बनाइसक्यो, 425लाई टप बनाइसके पछाडि एउटा हायर लो बनाउन आएको छ, तर पनि अझै लगभग यसले यो 50 दिन 20 दिनको एमएलाई चाहिँ के गरेको छ भन्दाखेरि सपोर्ट लिइराखेको छ होइन। योभन्दा तल नआइकन माथि नै जान्छ भने फेरि पनि हामी टार्गेट चाहिँ अलि माथितिरको 440तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। र यहाँबाट इन्स्टेन्टली घटेर तल आयो भने यसको सपोर्ट एरिया भनेको 375लाई तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनजिपिएलमा है। बुद्ध थापाजीले रिडी भन्नुभएको छ है, रिडी हेरौँ है त। अब रिडीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 200 21को रेन्जमा छ रिडी, ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ। अझै तल आयो भने 215 चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ रिडीको है। त्यस कारणले गर्दा अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो र तपाईँसँग छ भने फर्स्ट सेलिङ टार्गेट 230 र त्यस पछाडिको टार्गेट भनेको 240लाई हेर्न सक्नुहुन्छ है। ल, बुद्ध थापाजीले सिएलआई बाई सेलको बारेमा भनिदिनु न सर भन्नुभएको छ। सिएलआई, अब सिएलआईले लाभांश पनि घोषणा गरेको छ, क्यास डिभिडेन्ड तपाईँहरूलाई थाहै छ होइन। अब अहिले चाहिँ के छ भन्दा लगभग 519को रेन्जमा छ। यसको तत्कालको टार्गेट भनेको 530को राख्न सकिन्छ। अब तपाईँले बाहिर सेलको लागि भन्नुभएको छ भने, तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने अब लाभांश पनि खान्छु भन्ने हिसाबले प्लानिङ गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। लाभांश पनि खाने हिसाबले गर्नुहुन्छ भने लगभग यो रेन्जमा नै ठिकै हुन्छ है। नवीनजीले जिबिआइएमईको एनालाइसिस भन्नुभएको छ है, जिबिआइएमई। अब ग्लोबल आइएमई ब्याङ्क, अब ग्लोबल आइएमई ब्याङ्क पनि निकै तल छ अहिले, 226को रेन्जमा छ होइन, निकै तल डाउनमा छ। अब यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ 220-25को रेन्जमा राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। अबको तत्कालको टार्गेट भनेको 235 है, सर्ट टर्म सेलिङ टार्गेट 235 र त्यस पछाडिको सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 245लाई हेर्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कमा है। नवीनजीले निफ्रा पनि भन्नुभएको छ है। अब निफ्रामा पनि अहिले निकै तल छ, 267को रेन्जमा रहेछ निफ्रा होइन, 267को रेन्जमा छ। यसको तत्कालको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने अब सपोर्ट एरिया भनेको 260 है, एकदमै राम्रो सपोर्टमा आएको छ। सपोर्टमा आएको बेलामा अलिअलि एकुमुलेसन चाहिँ तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। अब सर्ट टर्म टार्गेट राख्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 275 र त्यस पछाडिको टार्गेट भनेको 290लाई चाहिँ निफ्रामा सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। दिल्ली बहादुर राणाजीले डिएचइएल भन्नुभएको छ है, डिएचइएल हेर्नु है त, धरमखोला हाइड्रो। अब धरमखोलाको हाइड्रो पनि भर्खरै अब आइपिओबाट लिस्टेड भएको, अहिले केही डाउनवार्डमै छ होइन। अब यसको अझै घटेर आयो भने 550 यसको सपोर्ट एरिया हुन्छ होइन। नयाँ किन्नलाई अहिले नआत्तिँदा राम्रो है। तपाईँसँग छ, होल्ड गर्नुभएको छ भने अहिले 550सम्म होल्ड गर्नुहोस् होइन, त्यहाँबाट सपोर्ट लिएर फर्किन्छ भने स्टिल पोजिटिभ भयो। 550लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ है। टिआरएच मिड टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ, टिआरएच है। अब टिआरएच हेर्नुहुन्छ भने अहिले तारागाउँ रेजेन्सी हेर्नुहुन्छ भने मिड टर्मको लागि चाहिँ ठिकै हुन्छ, 718को रेन्जमा छ होइन। अब बढेर गयो भने पहिलो टार्गेट 750, सेकेन्ड टार्गेट भनेको 810, यसरी चाहिँ तपाईँले टार्गेटहरू राख्न सक्नुहुन्छ, ठिकै नै हुन्छ मिड टर्मको लागि है। ओके, अर्को साथीले लेख्नु भएको छ एसजिआइसीको सर भन्नुभएको छ है, एसजिआइसी। र अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला, भिडियोलाई चाहिँ लाइक चाहिँ गर्नु होला साथीहरू। र नयाँ हुनुहुन्छ सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस् है साथीहरू। अब एसजिआइसी अहिले कतिमा छ? 472को रेन्जमा छ। अब एसजिआइसीको यता राइट सेयर पनि आउने पाइपलाइनमा छ होइन। अब त्यो कारणले गर्दा यो रेन्जमा लिएर अलिकति होल्ड गर्नुहुन्छ मिड टर्मको लागि भने चाहिँ राम्रै हुन्छ। अब सर्ट टर्मको लागि सोच्नु भएको छ भने 510को चाहिँ पहिलो सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सागर 2000 भन्नुभएको छ, अब 2000 सागर अहिले पुग्नलाई गाह्रो छ है। सागर डिस्टिलरी, अब सागर 2000 अहिले पुग्नलाई गाह्रो छ साथी है। एनजिपिएल अघि नै मैले भनिसकेको छु। अर्को साथीले एनएमएफबिएसको हेरिदिनु सर भन्नुभएको छ है, एनएमएफबिएस। अब एनएमएफबिएस हेर्नुहुन्छ भने नेसनल माइक्रो फाइनेन्स है, अहिले कतिमा छ? 1300को रेन्जमा छ। यसको तत्कालको सपोर्ट एरिया भनेको 1270, 1270 यसको सपोर्ट एरिया हो होइन। यहाँबाट बढ्दै जाँदा पहिलो टार्गेट भनेको 1345 र सेकेन्ड टार्गेट भनेको 1400सम्मको तपाईँहरूले के राख्न सक्नुहुन्छ, टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। अर्जुनजीले अर्को पनि कमेन्ट गर्नुभएको छ, एमइएचएल भन्नुभएको छ है। ए एमइएचएल त मैले अगाडि भनिसकेँ क्या है।
सुरु सुरुमै भनिसकेको छु कि फेरि एकचोटि भनौँ है त सर। एमइएचएल हेर्नुहुन्छ भने 459को रेन्जमा छ। तत्काललाई यसमा पनि प्रफिट छ भने केही प्रफिट बुककै जोनमा देखिन्छ एमइएचएल। अझै तल आयो भने 440 यसको सपोर्ट हो। यो रेन्जमा आउँदा बरु तपाईँले अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। 440तिर आयो भने। अर्को साथीले जिएमएफआइएल सेल भन्नुभएको छ है, जिएमएफआइएल। अब जिएमएफआइएल हेर्नुहुन्छ भने 465को रेन्जमा छ होइन जिएमएफआइएल। अब यसको तत्कालको टार्गेट अब बढेर जान्छ भने अब होइन फाइनेन्स सेक्टर अलिकति मुभ हुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 490देखि 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एमइएन लङ टर्ममा 800 जाला भन्नुभएको छ। एमइएन अब लङ टर्ममा त जान सक्छ, अब मार्केट बुलमा त जान नि सक्छ नि होइन, मार्केट बुलमा त जान सक्छ। सिएलआई र अपीको सेल टार्गेट भन्नुभएको छ। सिएलआई मैले भनिसकेँ, अपी हेरौँ है त। अब अपीमा हेर्नुहुन्छ भने कतिमा छ, 288को रेन्जमा छ। अलमोस्ट 300सम्मको target short term selling target अपीमा राख्न सकिन्छ है। आरएलएफएल भन्नुभएको छ है, आरएलएफएल। अब यो फाइनेन्समा पनि अब अलिकति मुभ आयो भने आरएलएफएलमा सर्ट टर्म टार्गेट भनेको 450 र त्यस पछाडिको टार्गेट भनेको हामीले लगभग 490 500सम्मको राख्न सकिन्छ है। पुण्य प्रसाद पोखरेलजीले एनआइसिएल भन्नुभएको छ है, एनआइसिएल। अब एनआइसिएल पनि तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसिरहेछ यो रेन्जमा होइन, अलि साइडवेज प्याटर्नमा रहिराखेको छ एनआइसिएल है, यो रेन्जमा साइडवेज बसिराखेको छ। अझै तल आयो भने यसको लगभग 500 यसको सपोर्ट एरिया हो होइन। अब यहाँबाट बढ्दै जाँदाखेरि अबको टार्गेट भनेको 560सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले सर्ट टर्ममा तल आएर चाहिँ एकुमुलेसन चाहिँ देखिन्छ यसमा है। तेजप्रसाद खनालजीले सर दोर्दीको के होला भन्नुभएको छ। दोर्दी है त, दोर्दी खोलामा पनि एउटा सानो पुल ब्याक चाहिँ दियो यसले होइन, माथिल्लो रेन्जमा छ। तपाईँले यो बेलामा चाहिँ तपाईँसँग छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। र अब बढेरै जान्छ भने पनि तपाईँले 285सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। दोर्दीमा नयाँ किन्नलाई चाहिँ अहिले वेट गर्दा राम्रो होला। रुरुको बाइकको लागि बताइदिनु न सर भन्नुभएको छ बुद्ध थापाजीले। रुरु, अब रुरु बाइकको लागि त अब तपाईँले बाइक ट्रेन त त्यति ओभरअल ट्रेन त्यस्तो खासै धमाकेदार ट्रेन त देखिया छैन होइन। 722मा छ रुरु होइन। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने अबको टार्गेट भनेको तपाईँले 760सम्म राख्न सक्नुहुन्छ। अब अहिले बाई गर्ने हो भने तपाईँले 700 तल चाहिँ स्टप लस राखेर ट्रेड लिन चाहिँ सक्नुहुन्छ है, स्टप लस राखेर। एचआरएल बाइकको लागि हेरिदिनुहुन्छ भन्नुभएको छ है, एचआरएल। अब एचआरएल बाई गर्नुहुन्छ भने यो 830को रेन्जमा चाहिँ यो रेन्ज ठिकै हुन्छ, त्यस्तो डराउनु पर्ने रिस्की जोन चाहिँ छैन होइन। फर्स्ट टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 960को हेर्न सक्नुहुन्छ है। कृष्णजीले सोनाको बारेमा भनिदिनु गुरु भन्नुभएको छ है, सोना। अरू साथीहरूको पनि केही छ भने तपाईँहरूले फटाफट कमेन्ट्स गर्दै जानुहोस् है। सोनामा पनि अहिले 420को रेन्जमा छ सोना होइन, एकदमै लोएस्ट प्राइसमा छ, प्राइसको हिसाबले एकदम डाउनफलमा छ। यो रेन्जमा बाई एकुमुलेसन गर्ने हो भने नेक्स्ट टार्गेट 450 र त्यस पछाडिको टार्गेट भनेको 480-85सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ सोनाको लागि है। दिल्ली बहादुर राणाजीले बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल है त। अब बिएचपिएलमा पनि आज अब यसको नि अब लकिङ पिरियड होला के होला होइन, अहिले सप्लाई एकदमै हेभी छ, तपाईँलाई पनि केही प्रफिट छ भने मैले हिजो पनि भनेको थिएँ होइन, तपाईँहरूले अलिकति त्यसरी चाहिँ हेर्नु होला है। अलिकति सप्लाई आउन सक्ने स्टकहरूमा चाहिँ तपाईँहरूले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ है, सेल साइडबाट हेर्दा राम्रो होला। पौडेल सुरेन्द्रजीले जेबिबिएल भन्नुभएको छ, है। अब जेबिबिएल पनि अहिले तल्लो रेन्जमा आएर अलिकति एकुमुलेसन देखिन्छ, साइडवेज देखिन्छ होइन, यो रेन्जमा आएर। अब त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू तत्कालको लागि यो रेन्जमा चाहिँ केही एकुमुलेसन तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जब यसले 335-40लाई ब्रेक गरेर माथि जान्छ भने यसले केही मुभ दिन सक्छ है। त्यस पछाडिको मुभ भनेको फर्स्ट टार्गेट 355 र त्यस पछाडिको टार्गेट 375लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सञ्जयजीले लेख्नु, सर नमस्कार, एकेपिएल हेरिदिनु सर, म सञ्जय बाराबाट भन्नुभएको छ। ल सञ्जयजी है, एकेपिएल। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्नुहोला, तपाईँहरूले भिडियोको तल चाहिँ कमेन्ट्स गर्नुहोला है त। अब एकेपिएलमा पनि अहिले तल एकदमै डाउनवर्डमा 243को रेन्जमा रहेछ होइन, लगभग एकदमै सपोर्टतिर छ यो। अलिअलि थप्ने हो भने माथि किनेको हुनुहुन्छ, थप्नका लागि हो भने चाहिँ राम्रो हुनसक्छ है। एउटा चाहिँ त्यो हिसाबले हेर्नुहुन्छ भने एकदमै राम्रो हुनसक्छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको लगभग 260 र त्यस पछाडिको टार्गेट भनेको 280तिरको टार्गेट एकेपिएलमा पनि राख्न सक्नुहुन्छ है। विष्णुजीले सर नमस्कार, राइट सेयर अघि अपरको बाई 500को छ, होल्ड कि सेल भन्नुभएको छ। अब अप्पर तामाकोसी जमानाको बाहिर छ तपाईँको है। अब तपाईँले सेल गर्दा त धेरै ठुलो लस हुनसक्छ है। अब तपाईँले त यसमा चाहिँ अब सेल गर्दा त धेरै ठुलो 500को बाई छ। हुन त तपाईँले राइट सेयर खाए पनि अब चाहिँ अलिकति धेरै नै तल छ है, तपाईँलाई ठुलै लस हुनसक्छ। अब बेच्दा चाहिँ त्यति धेरै घट्ने सम्भावना त छैन, तर अलिअलि बढेको बेला चाहिँ एउटा बेच्ने अवसरको रूपमा चाहिँ सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुन्छ है। केदार विष्टजीले आरएनएलआई 497को डब्लुसिसी छ सर भन्नुभएको छ आरएनएलआई। अब आरएनएलआईले पनि अब लाभांशहरू घोषणा गरेको छ होइन, तपाईँहरूले त्यो कुराहरू नि हेर्नु होला होइन। अब यसको कति छ, 492को रेन्जमा छ, तपाईँको कतिको बाई भन्नुहुन्छ, 97को बाई चाहिँ ठिक छ। 525सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई वेटै गर्दा राम्रो होला है। टिटिएल 802को छ भन्नुभएको छ। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है साथीहरू। टिटिएल 802को छ भन्नुभएको छ है टिटिएल। अब टिटिएल 802को छ भने अहिले कतिमा छ, 767को रेन्जमा छ। अब तत्कालको टार्गेट भने पनि तपाईँले 850सम्मको राख्न सक्नुहुन्छ होइन। अब यसको सपोर्ट एरिया भनेको 725 हो, यो रेन्जसम्म चाहिँ तपाईँले वेटै गर्दा राम्रो होला है। सुरज श्रेष्ठजीले सर नमस्कार, पिएचसिएल किन हेभिली डाउनफल भएको सर, एनएबिबिसी रेगुलर अपट्रेन्डमा छ, यसको रिजन के होला, इन डेप्थमा एनालाइसिस गरिदिनु होला, thank you भन्नुभएको छ। पिएससिएलको कुरा गरौँ है त। अब पिएससिएलमा त अब तपाईँहरूलाई अस्ति नै थाहा छ नि, यस्तो कुराहरू बुझ्नुपर्छ, त्यही भएर त तपाईँहरू अनलाइन क्लास जोइन गर्नुहोस् भन्छु। अब यसको लकिङ पिरियडहरू खोलेको छ, लकिङ पिरियड खोलिसकेपछि सप्लाई साइड हेभी हुन्छ, सप्लाई भएपछि रेगुलर डाउनफल हुन्छ, ती कुराहरू तपाईँहरूले बुझ्नु पर्यो है। र अर्को तपाईँले क्वेसन सोध्नुभएको थियो एनएबिबिसीमा किन अपट्रेन्ड छ भन्नुभएको छ। अब खेलाडी लागेको स्टकहरूमा चाहिँ त्यस्तो हुन्छ, एनएबिबिसीमा चाहिँ अब प्लेयरको स्टक भएको कारणले गर्दा कुनै प्लेयरले चाहिँ यसलाई प्ले गरिराखेको छ, त्यो कारणले चाहिँ यसमा चाहिँ अपट्रेन्ड देखिराखेको छ है। त्यही कुराहरू, यी कुराहरू तपाईँहरूले बुझ्नु पर्यो कि, त्यही भएर त हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोस् भनेको कारण त्यही हो नि साथीहरू। तपाईँहरू अब सानो केही समय केही थोरै लगानी गरेर तपाईँहरू क्लासहरू सिक्नुभयो भने त यी कुराहरू जान्नुहुन्छ नि त, त्यस कारणले तपाईँ लस खानु पर्दैन हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो कि। केदार आचार्य सर नमस्कार, एएलआइसिएलले बोनस घोषणा गरेको हो, अहिलेको यसको बारेमा बताइदिनु भन्नुभएको छ एएलआइसिएल। अब एएलआइसिएलले बोनस त थोरै घोषणा गरेको छ, अब 464को रेन्जमा छ होइन, अलिअलि बढ्यो भने चाहिँ 500सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अथवा धेरै बढेर गएन भने घटिरहेको भने तपाईँले बोनसै खाँदा पनि राम्रो हुन्छ, लसमा चाहिँ सेल चाहिँ नगर्नुहोस् है। एसवाई प्यानलको अर्डर राखेको कम्प्लिट हुन्न किन होला भन्नुभएको छ। त्यस्तो हो नि त, तपाईँको त्यहाँ धेरै अर्डर भएपछि नि कहिलेकाहीँ टिएमएसले फालिदिन्छ कि, किनभने यो एसवाई प्यानल चाहिँ सर्किट हानिराखेको छ नि त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ है। तर राख्नै नमिल्ने भन्ने त होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। अहिले यो सर्किटमा छ, अब धेरै अर्डरहरू राखिराखेका हुन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अर्डर चाहिँ कहिलेकाहीँ टिएमएसले अटोमेटिक फालिदिन्छ कि फेरि ट्राई गरिराख्नुपर्छ। अर्डर राख्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन। तपाईँले प्राइसको रेन्ज चाहिँ मिलाउनु पऱ्यो, फेरि कतिमा राख्नु भएको छ भन्ने कुरा नि हुन्छ। सर नमस्कार, एचएचएलले डुबायो, 468को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। एचएचएल हेरौँ है त। अब एचएचएल पनि अब निकै ठुलो सप्लाई छ होइन, यसमा पनि अब लकिङ पिरियड खोलेर अब सप्लाई आएको हो। अहिले चाहिँ 324को रेन्जमा छ। अघि नै मैले भनिहालेँ लकिङ पिरियडको बारेमा, तपाईँहरूले यो कुरा चाहिँ एकदमै बुझ्नु पर्यो होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले डाउनवर्डमा छ, नयाँ किनेर पनि काम छैन। अलिअलि बढ्छ भने यस्तो स्टकलाई बेच्ने, एक्जिट गर्ने प्लानको रूपमा चाहिँ हेर्नु पऱ्यो क्या तपाईँहरूले है। त्यसैलाई लिएर चुली रावतजीले सोध्नुभएको थियो, त्यसैलाई लिएर होल्ड is gold भनेर बस्नु भएन कि जब लकिङ पिरियड खोल्छ भने त्यसमा ठुलो सप्लाई आउँछ, त्यो सप्लाईले डिमान्डले चाहिँ क्रिएट हुन नसक्यो भने त्यो माथि जान सक्दैन, सिम्पल छ होइन। ओके, त्यही भएर त तपाईँहरूले सिक्नुहोस् बुझ्नुहोस् भन्नको कारण त्यही हो नि त। सुनिल छेत्रीजीले लेख्नु भएको छ, सर एसआरएलआई हेरिदिनु त सर, यसको बोनसको कुरा के हो त नि भन्नुहुन्छ। एसआरएलआईको बोनस घोषणा भएको हो होइन र? है त, एसआरएलआई यसले बोनस घोषणा गरेको छ एसआरएलआईले होइन, लगभग 10.17% चाहिँ लाभांश घोषणा गरेको छ है। सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले है बोनस घोषणा गरेको हो। यसको अब टेक्निकल चार्ट हेर्नुहुन्छ भने अहिले 403को रेन्जमा छ। अब अलिअलि बढ्यो भने 430को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। सुनिल छेत्रीजी। जुना थापाजीले सर नमस्कार, बिएचपिएल सेल कि होल्ड भनिदिनु भन्नुभएको छ है। बिएचपिएल त अघि नै मैले भनिहालेँ, अब यसमा लकिङ पिरियडहरू खोलेको छ, अलिकति सेल साइडबाटै हेर्दा बेटर हुनसक्छ है। अर्को साथीले लेख्नुभएको छ, रमानी मरासिनीले क्यास डिभिडेन्डको प्राइस एडजस्टमेन्ट हुन्छ कि हुँदैन सर भन्नुभएको छ। अहिले त्यस्तो अब नेपालमा तपाईँले सामान्यतया बुझ्दा क्यास डिभिडेन्डले प्राइस एडजस्टमेन्ट हुँदैन भनेर बुझ्नुहोस् है। एकदमै धेरै दिएर त्यसको प्राइसमै अब घट्ने ऊ आयो भने चाहिँ दिने कुरा छुट्टै हो होइन, त्यसको एडजस्टमेन्ट हुने छुट्टै प्रक्रिया छ। तर अहिलेसम्म नेपालको केसमा अलमोस्ट दिएका कम्पनीहरूको लाभांशले मूल्य समायोजन चाहिँ हुँदैन क्यास डिभिडेन्डले है, बोनसले चाहिँ हुन्छ, क्यासले हुँदैन है, त्यसरी बुझ्नु। जेबिएलबी लिँदा हुन्छ सर भन्नुभएको छ है। जेबिएलबी, अब जेबिएलबी हेर्नुहुन्छ भने जेबिएलबी अहिले 1429को रेन्जमा छ होइन। अब यसको अब लाभांश घोषणा भइराखेको छ, तपाईँहरूलाई थाहा छ। अब लिएर तपाईँले लाभांश खान्छु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ठिक छ होइन। त्यस कारणले गर्दा तपाईँ लाभांशको लागि हेर्नुहुन्छ भने जेबिएलबी चाहिँ ठिकै हुनसक्छ। लगभग 15% ओभरअलमा 15%को लाभांश चाहिँ यसले घोषणा गरेको छ है। फर्स्ट लाइक फर्स्ट भ्यू नमस्कार सर भन्नुभएको छ भीमजीले, thank you so much. र त्यस कारणले मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले यो बेला भनेको मार्केटको बारेमा केही न केही कुराहरू सिक्ने बेला हो साथीहरू है। अब यस्ता बुल बियरहरू धेरै आउँछ मार्केटमा, तपाईँहरू पनि आउनुहोस्। यो अहिले मैले देखेको पर्सनल फेसबुकमा म्यासेज गर्नुहोस्, क्लास ग्रुपमा जोइन गर्नुहोस्, पक्कै पनि तपाईँहरूलाई राम्रो हुन्छ। धेरैजना साथीहरूलाई सामान्य सामान्य कुराहरू पनि थाहा छैन, कति बेला सेयर किन्ने, कति बेला बेच्ने, कति बेला कुनै कम्पनी नकिन्ने, सबै कुराहरू तपाईँहरूले सिक्नुपर्छ है। अब त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि अनलाइन क्लास हो, तपाईँहरू जहाँ हुनुहुन्छ स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू क्लासमा जोडिन सक्नुहुन्छ। अहिले अनलाइनको सुविधा छ, हाम्रो क्लास पनि अनलाइनबाट जुमबाट हुन्छ, बेलुका 8 बजे हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि एकचोटि क्लास जोइन गर्नुहोला। धन्यवाद।